अब चाहिँ खाजा खाने बेला भयो हाम्रो होइन। म्याडमजीले चाहिँ गम खाइरहेको रहेछ अब होइन, खाउँ पनि नभनी त्यस्तो छ। सबै काट्छु होला म, सबै काटेर यो चाहिँ माछाको लागि। तिम्रो कन्डिसनर पनि ल्याउ त, त्यो पनि लगाइदिउँ।
लाउँछ चाहिँ।
त्यो के त्यो ट्रिटमेन्ट क्रिम, त्यसले के गर्छ अरे?
ट्रिटमेन्ट क्रिम पो सुँगुरलाई लगाइदिनु अरे।
बिहानको काम सम्पूर्ण कामहरू सकेपछि खाजासाजा खाइयो, त्यस पछाडि माछालाई घाँस काटियो, माछालाई घाँस काटेर हालियो, त्यस पछाडि बिर्काजीलाई नुहाइदिने काम गरियो होइन साथीहरू। मैले सम्पूर्ण भिडियोहरू तपाईँहरूलाई देखाइसकेको छु। अब अन्तिम अन्तिम चरणमा आइपुगिसकेको छौँ साथीहरू, आजको भ्लगको अन्तिम चरणमा। आजको अन्तिम काम छ माछालाई चारो हालिदिने काम। हेलो गुड मर्निङ साथीहरू, सेवारो नमस्कार, के छ खबर, सन्चै हुनुहुन्छ? स्वागत छ तपाईँहरूलाई आजको मेरो नयाँ भ्लगमा। आज फेरि म उपस्थित भइसकेको छु साथीहरू, तपाईँहरूको लागि भनेर एउटा छुट्टै भ्लग बनाउनको निम्ति। मैले चाहिँ सदा चाहिँ मेरो सम्पूर्ण कामहरू सकेँ बिहानको, भनेको मेरो फार्मको चाहिँ, अब अन्य कामहरू त छँदैछ होइन, फार्मको कामहरू चाहिँ सकेँ। अब चाहिँ खाजा खाने बेला भयो हाम्रो होइन। म्याडमजीले चाहिँ गम खाइरहेको रहेछ अब होइन, खाउँ पनि नभनी त्यस्तो छ। अघि नै होइन। अनि अब युसन बाबुलाई चाहिँ उतै लगिदिएको होला, ना बहिनी हेर्दै खानु भनेर। अनि मेरो भाग चाहिँ यहाँ छ होइन। आजको खाजा चाहिँ दही चिउरा छ क्या। अब असार 15 सकेर साउन 15 आउन लागिसक्यो, दही चिउरा खाँदैछौँ हामी चाहिँ एक महिना पुरै दही चिउरा भनेर चाहिँ के भन्नु, कहिले कसो हो। र साथीहरू अब यो अलिक आज चाहिँ बिहानदेखि क्रसर चलिरहेछ, पछाडिको क्रसर कम्पनी छ होइन, त्यहाँ चाहिँ एकदम त्यहाँको हल्ला पनि आइरह होला अलिअलि चाहिँ होइन। र पनि यस्तो हल्लाका बावजुद पनि मैले आफ्नो भ्लग सुरु गरिसकेको छु साथीहरू। अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् साथीहरू, र मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट पनि गरिदिनुहोस् है त साथीहरू। साथीहरू म चाहिँ अहिले बाहिर निस्किएको छु खाजासाजा खाइसकेर। यो चाहिँ के भन्छ, माछालाई घाँस काटौँ भनेर। माछाको घाँस चाहिँ म यहाँ चाहिँ एकदम घाँस हुर्केर गइसक्यो। यहाँ अलिकति चाहिँ पहिले काटेको थिएँ, अब यति छ, म यति चाहिँ काट्छु, यति लगभग सबै काट्छु होला म। सबै काटेर यो चाहिँ माछाको लागि हालिदिन्छु साथीहरू। माछालाई घाँस हिजो पनि हाल्नु भ्याएन, अनि एकदम ऊ छ, माछालाई घाँस पनि काट्नुपर्ने छ। खेतमा पानी छैन, हेर्न सक्नुहुन्छ यहाँ अलिकति वल्लो छेउमा छ, अलिक पर त छैन पानी पनि, पानी पुऱ्याउन सकिएन खेतमा केही गर्दाखेरि पनि। अनि अब आज चाहिँ यहाँ मोटर चलाउनु पऱ्यो भनेर सोचिरहेको थिएँ, तर त्यहाँ छिमेकी एकजना साथीले चाहिँ होइन, अब आज एक दिन नचलाउनु, पानी अरूले लाँदैन होला, लगेर हाल्नु नि पानी आज चाहिँ भनेर भन्नुभयो। अनि त्यही भएले गर्दाखेरि अहिले चाहिँ उहाँले हाल्दै हुनुहुन्छ। अनि म चाहिँ अब एकछिन पछाडि म हाल्छु, म गएर हेर्छु। अब यो यति घाँस चाहिँ पहिले काट्छु, घाँस काटिसकेपछि चाहिँ म पानीमा जान्छु साथीहरू। अहिले चाहिँ म घाँस काट्छु है त। मैले यहाँको घाँस चाहिँ काटेर सकेँ। यहाँ घाँस थियो टन्नै, यहाँको घाँस चाहिँ मैले काटेर सकेँ साथीहरू। तर यहाँ चाहिँ यो चाहिँ सिङ्के चिपेर काटेको घाँस हो नि त, छिपेर काटेको छु। ठुटाहरू त निकै लामो लामो रहेको छ होइन। यो चाहिँ भोलितिर अथवा कुनै दिन भोलि पर्सितिर कहिले फुर्सद हुन्छ म त्यतिखेर त्यो चाहिँ काट्छु, किनभने अब अहिले फुर्सद पनि छैन र घाम पनि एकदम हुन्छ होइन। घाममा निकै गाह्रो भइसक्यो मलाई, पसिना यस्तो चिटचिट आइरहेको छ। मैले चाहिँ घाँस अघि नै पर पुऱ्याइसकेको छु, फोन चाहिँ यता छोडेको थिएँ, फोन लिनु आएको साथीहरू। म अहिले चाहिँ पोखरीमा आइसकेँ साथीहरू। अनि मैले काटेर ल्याएको घाँस चाहिँ यहाँ छ, उताबाट ल्याएको चाहिँ अलिक अपुग होला जस्तो लागेर यहाँको घाँस पनि काट्दै, यहाँ डाँडामा थियो, यहाँ पनि त्यस्तै गरेर ठुटा छोडेर काटेको छु र त्यो चाहिँ डाइरेक्ट मैले हालिदिइसकेँ। अब यो पनि हाल्छु साथीहरू, देख्न सक्नुहुन्छ साथीहरू, यहाँ मैले घाँस उताबाट काटेर ल्याएको घाँस हालिदिइसकेँ होइन। जम्मा आज निकै भयो घाँस त। आज चाहिँ निकै माछा रमाउने भयो साथीहरू। अलिक धेरै दिन भएको थियो माछाले अलिक मजाले घाँस खानु नपाएको। अब आज चाहिँ जे होस् अरू दिनभन्दा अलिक मजासँगले खानु पाउने भए, त्यही भएर आज माछा खुसी हुने भयो नि साथीहरू। र म के देखाउन चाहन्छु तपाईँहरूलाई भने यहाँ हेर्नुहोस् साथीहरू, यहाँ पहिले मैले थाक्रा हालेको थिएँ, रोपेदेखिको देखाएको थाक्रा हालेर पनि घिरौँलाले फल दिनु थालिसक्यो। अब चाहिँ उताको सकिन सकिन लाग्यो, यताकोले फल दिनु थाल्यो भनेपछि तरकारीको अभाव नहुने भयो साथीहरू। अब चाहिँ म एकदम घाम पो, घरभित्र छिर्छु, गाह्रो भयो गाह्रो भयो गाह्रो भयो। साथीहरू अहिले चाहिँ हामीले बिहानको सम्पूर्ण कामहरू गरिसकेर पनि खानासाना खाइसक्यो। खानासाना खाइसकेर एकछिन रेस्ट पनि गऱ्यौँ। रेस्ट गऱ्यौँ भनेको बस्यौँ एकछिन, अलिक यताबाट पूर्वतिरबाट आउने शीतल हावामा एकछिन बस्यौँ। त्यसपछि अब चाहिँ एउटा के काम छ भन्दाखेरि यहाँ एउटा हामीले राखेको ब्याड भाले बुङ्गुरलाई चाहिँ नुहाइदिनु पर्ने छ। भनेपछि यसको कस्तो भन्दाखेरि यो चाहिँ यो हो, त्यो भाले बुङ्गुर चाहिँ हो। यसको चाहिँ के भइरहेछ भन्दाखेरि यो यसको लुतोको समस्या भनेर अस्ति एकचोटि दुईचोटि दुई रोज जति इन्जेक्सन पनि हान्यो, त्यो चाहिँ ठिक भयो, त्यो समस्या थियो ठिक भयो। तैपनि यो यसको यो डढेलोको भागमा एकदम के भन्छ चिलाउँछ क्या यसलाई अलिक ज्यादा, किनभने यति गऱ्यो भने आनन्द मान्छ। अहिले पनि यो भित्तामा एकदम आफ्नो जिउलाई धसारिरहेको छ, त्यही भएर यस्तो गरिदियो भने एकदम आनन्द हुन्छ होइन। त्यही भएर यसलाई एकचोटि चाहिँ नुहाइदिनु पर्यो म्याडमजीसँग। म्याडमजीले चाहिँ खिचिदिने काम गर्छ, म चाहिँ नुहाइदिन्छु। यो फेरि यस्तै उ त्यहाँ एउटा ब्रस थियो त हौ, उता पर भाँडाको छेउमा त्यो ब्रस थियो एउटा
आमा कहाँ हेरेको त्यता।
यो छड्के बनाइरहेको थियो।
अल्छी छैन।
यहाँ आन न यहाँ। यसको यो एकदम चिलाउँछ क्या यहाँ। भित्र त कति साह्रो आयो। हल्का।
तिम्रो कन्डिसनर पनि ल्याउ त, त्यो पनि लगाइदिउँ।
लाउँछ चाहिँ।
त्यसले के गर्छ अरे? ए होइन, त्यो के त्यो ट्रिटमेन्ट क्रिम, त्यसले के गर्छ अरे?
ट्रिटमेन्ट क्रिम पो सुँगुरलाई लगाइदिनु अरे।
त्यसले के काम गर्छ अरे?
कुन त
किन युज गरेको तिमीले?
त्यो मलाई राम्रो हुन्छ गर्छु।
अन्त के राम्रो हुन्छ?
कपाललाई मुलायम बनाउँछ।
यसको नि मुलायम बस्न अनि सिरकेस पनि लगाइदिनु पर्छ जस्तो।
कति सन्चो भयो होला यसलाई है। अँ हो, त्यो चाहिँ लगाइदिनु पऱ्यो तपाईँको सिरिकेस ल्याएर।
ल्याउ ल्याउ, त्यो पनि लगाइदिनु। साथीहरू, अब चाहिँ यो बिर्काजीलाई नुहाउन सक्यो। बिर्काजीलाई धेरै आनन्द भयो होइन। यो चाहिँ घरिघरि यसरी नुहाइराख्नु पर्ने हो खासमा चाहिँ। यसो गर्दा चाहिँ अब उसलाई आनन्दै हुन्छ होइन, त्यही भएर नुहाइराख्नु पर्ने हो। प्रायः अब त्यसरी गर्नु भ्याउँदैन र त्यही गर्मी हुँदाखेरि पानीले आन्ने बाहेक अरू काम गरिँदैन। आज चाहिँ एकदम समय मिलाएर नुहाइदिएपछि चाहिँ बिर्काजीलाई एकदम आनन्दै भएको छ होइन त बिर्काजी? ओ बिर्काजी। साथीहरू, बिहानको काम सम्पूर्ण कामहरू सकेपछि खाजासाजा खाइयो, त्यस पछाडि माछालाई घाँस काटियो, माछालाई घाँस काटेर हालियो, त्यस पछाडि बिर्काजीलाई नुहाइदिने काम गरियो होइन साथीहरू। मैले सम्पूर्ण भिडियोहरू तपाईँहरूलाई देखाइसकेको छु। अब अन्तिम अन्तिम चरणमा आइपुगिसकेको छौँ साथीहरू। आजको भ्लगको अन्तिम चरणमा, आजको अन्तिम काम छ माछालाई चारो हालिदिने काम। घाँस हालियो, अब घाँस सबै माछाले घाँस खाँदैन होइन, घाँस नखाने माछा पनि छ, अन्य चारो खाने माछा छ, त्यसको लागि मैले चारो तयार बनाइसकेको छु साथीहरू। चारो चाहिँ यहाँ छ यो बाल्टीमा। यो बाल्टीमा चाहिँ पिना लगायतका अन्य ढुटोहरू होइन, के के सम्पूर्ण चिजहरू, आवश्यक चिजहरू मिसाएर सब बनाइसकिएको छ। अब म यो चारो चाहिँ माछालाई हालिदिन्छु साथीहरू। माछालाई चारो हाल्ने काम पनि सक्यो। घाँस त अघि नै बिहानै हालिदिएको थिएँ, तपाईँहरूले देखिहाल्नुभयो। घाँस हालिसकेपछि अहिले चाहिँ अन्य काम सकेर अन्तिममा यो चारो मैले रेडी बनाएको चारो हाल्ने काम गरेँ। साथीहरू, यतिसम्म कुनै झर्को नमानी, दिक्क नमानी मेरो भ्लगलाई हेरिदिनु भएकोमा तपाईँ सम्पूर्ण साथीभाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु साथीहरू। र मेरो च्यानलमा जो नयाँ हुनुहुन्छ, नयाँ जतिले मेरो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला र मेरो च्यानलभित्र रहेका अन्य सम्पूर्ण भिडियोहरूलाई हेरेर लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला भन्दै आजको भ्लगलाई यहीँ बिट मार्न चाहन्छु साथीहरू। अर्को दिनको अर्को नयाँ भ्लगमा भेट्ने बातसहित है, बाई बाई।